सामाजिक सञ्जालमा गायिका समीक्षा अधिकारी र ज्योति मगरको कडा दोहोरी। श्री एयरलाइन्सको काम छैन भन्दै गायिका समीक्षा अधिकारीले फेसबुकमा पोस्ट गरिन्। त्यसको लगत्तै ज्योति मगरले पनि समीक्षा अधिकारीलाई व्यङ्ग्य गर्दै अर्को पोस्ट गरेकी छन्। गायिका समीक्षा अधिकारीले श्री एयरलाइन्सको यात्रुलाई एयरपोर्टमा अल्पत्र पारेको भन्दै आक्रोश व्यक्त गरेकी छन्। आइतबार फेसबुक स्ट्याटस लेख्दै उनले मौसम खराबीका कारण उडान प्रभावित हुनु त स्वाभाविकै हो, तर एयरपोर्ट खुलिसक्दा अन्य एयरलाइन्सले धमाधम प्लेन उडाइरहे पनि श्री एयरलाइन्सले भने यात्रुलाई एयरपोर्टमै हलपत्र पारेको गुनासो गरेकी छन्। केही दिन अघि पनि आफूले यही एयरलाइन्सबाट धोका पाएपछि नेपालगञ्जको कार्यक्रम नै छुटाउनु परेको उनको भनाइ छ। आज पनि म बिहानैदेखि काठमाडौँ एयरपोर्टमै छु। श्री एयरलाइन्सबाट धोका पाउने म पहिलो पात्र पक्कै होइन। यस्तो घटना कि त अन्य एयरलाइन्ससँग कमिसन खाने कर्मचारीले घटाउँछन् कि त यो एयरलाइन्सको काम छैन, उनले लेखेकी छन्। उनले लेखेको स्ट्याटसमा लेखिएको छ, मौसम खराबीले उडान प्रभावित हुनु त स्वाभाविकै हो, तर एयरपोर्ट खुलिसक्दा पनि बिहान 8 बजेको प्लेन अब दिउँसोको 2 बजे मात्रै उड्छ भन्दै श्री एयरलाइन्सले यात्रुलाई एयरपोर्टमै अलपत्र पारेको छ। अन्य एयरलाइन्सले धमाधम प्लेन उडाइरहेका छन्। केही दिन अघि मैले पनि यही एयरलाइन्सबाट धोका पाएपछि नेपालगञ्ज कार्यक्रम नै छुटाउनु परेको थियो। आज पनि म बिहानैदेखि काठमाडौँ एयरपोर्टमै छु। श्री एयरलाइन्सबाट धोका पाउने म पहिलो पात्र पक्कै होइन। यस्तो घटना कि त अन्य एयरलाइन्ससँग कमिसन खाने कर्मचारीले घटाउँछन् कि त एयरलाइन्सको काम छैन। श्री एयरलाइन्स, श्री एयरलाइन्स भन्दै समीक्षा अधिकारीले फेसबुकमा आफ्नो पोस्ट हालेकी छन् र यो पोस्टलाई विभिन्न मिडियाहरूले समाचारको हेडलाइन पनि बनाएका छन्। र त्यसको केही समय नबित्दै गायिका ज्योति मगरले त्यसप्रति कटाक्ष गर्दै पोस्ट गरेकी छन्। उनले लेखेकी छन्, म अचेल प्रत्येक दिन 2वटा जति फ्लाइट गर्छु। एक दिन त मैले बिहान Biratnagar to Kathmandu to Pokhara to Kathmandu to Nepalgunj गरेर 4वटा फ्लाइटसम्म गरेँ। मौसमको कारण भर्खरै मात्र माघ 1 गते र माघ 5 गते दुईवटा ठुला कार्यक्रम रद्द गर्नु पर्यो, किनकि प्रकृतिभन्दा माथि हामी कोही छैनौँ। भर्खर भर्खर प्लेन चढ्न थालेका कलाकारहरू आजभोलि अधिकांश एयरलाइन्सलाई गाली गर्दै आक्रोश पोख्दै आफूलाई भयङ्कर ठुलो स्टार सम्झेको देख्दा मलाई हाँसो उठ्छ। बरै नेपालको एयरपोर्ट एयरलाइन्सहरूको बारेमा बुझ पाखेहरू, कुनै पनि एयरलाइन्सहरूले जानी जानी दुःख दिँदैनन्। एयरपोर्ट सानो छ, अन्तर्राष्ट्रिय उडानदेखि डोमेस्टिक उडान एउटै रनवेमा हुन्छ। विभिन्न टेक्निकल कुराहरू हुन्छन्। जहाजहरू उड्न उडाउन, पार्किङ गर्न सबै कुराको अनुमति दिने निश्चित निकायहरू हुन्छन्। एउटा प्यासेन्जरले सिट बेल्ट मात्रै लाउन नमानिदिँदा टेक अफ पोइन्टमा पुगेको जहाजसम्म फर्काउनु पर्ने शास्ति एयरलाइन्सवालाले भोग्नुपर्छ। साझा बस चढेर ड्राइभरलाई, बस स्टाफलाई मन लागि गाली गरे जस्तो होइन। फलानु एयरलाइन्स ठिक छ, फलानु एयरलाइन्स धोकेबाज भन्दै मनगढन्ते फाल्टु कुरा गर्नु बेकुफी हो। प्रिय कलाकारहरू, आजभोलि एउटा नियम छ, एयरपोर्टभित्र जहाजको वरिपरि फोटो खिच्न पाइँदैन। प्लेनतिर फर्केर फोटो खिचेर आफूलाई भयङ्कर ठुलो व्यस्त कलाकार नदेखाउनुहोला। कलाकार हुनुभन्दा अगाडि नै नियम कानुन पालन गर्ने सभ्य नागरिक बनौँ। धन्यवाद तोर्पेज्यूहरू। नोट र यो स्ट्याटस पुरा पढौँ, केही कुरा सिकौँ र सिकाउँ। ज्योति मगरले पोस्ट हालेको 20 मिनट नबित्दै 1000 भन्दा धेरै मानिसहरूले लाइक गरेका छन् र थुप्रै कमेन्टहरू आएका छन्। कमेन्ट पनि दुई थरी नै आएका छन्। केही कमेन्टहरू म तपाईँहरूलाई पढेर सुनाउँदैछु। तीर्थ भण्डारीले लेख्छन्, तोर्पे कलाकारको हरिगति। त्यसै गरी डोलबहादुर आलेले लेख्छन्, हजुरको सम्मान गर्दै र हजुरको कुरा पनि ठिकै हो भन्दै समीक्षा बहिनीले उठाउन खोजेको कुरा पनि सही नै हो भन्छु। कहिलेकाहीँ नै उडान गर्ने भए पनि निर्धारित समयमा उडान गर्न नपाउँदा सबैको मन आत्तिन्छ। उडान ढिलो हुनुको कारण के हो भन्ने स्पष्ट एयरलाइन्सका कर्मचारीहरूले समयमै पार्न सक्नुपर्छ। मूलभूत रूपमा समीक्षा बहिनीको कुरा गलत छैन। धेरैले सही कुरा फेरि आयो दिजूको कडा कुरा, कहिलेकाहीँ ज्योति दिदीको कुरा खुब चित्त बुझ्छ। दियो दनक मगर्नी दिदीले। अनि धोकेबाजको के खबर छ, सञ्जालतिर चहलपहल त धेरै छ, सबैजना भएर न्याय दिलाउनुपर्छ, छोरी मान्छे कन्डम हो र युज गर्दै फ्याल्दै। त्यसै गरी 21 तोपको सलामी, ज्योतिको यो कुरा सही हो, समीक्षाले नै समीक्षा गरून्, उसको आफ्नो समस्या राख्नु पाइन्छ, तपाईँको टाउको चाहिँ किन दुखाइ, तिमी गीत गाउन होइन तिघ्रा देखाउन जान्छौ, अरूलाई सभ्यताको पाठ नसिकाऊ, जसको छैन सिङ उसकै नाम तिखे जस्ता कमेन्टहरू उनका पोस्टमा आइरहेका छन्। यो चाहिँ अहिलेसम्मकै निकै बेजोड र दमदार प्रहार आयो ज्योति दिज्यू, इजरायलको रकेटभन्दा पनि कडा।
अनि नि त्यो अस्ति हजुरलाई रुँदै आफ्नो कथा व्यथा सुनाउने दिदी कता छिन्? के हुँदैछ अपडेट आएन त दिज्यू? एयरपोर्टमा हुने व्यथितिको सपोर्ट गर्ने तिमी पनि व्यथितिको बिरुवा हौ भनेर भने मैले। अझ त्यो श्रीको त कुरै नगरौँ, पटक पटक म पनि त्यस्तैमा परेको छु भन्दै विभिन्न कमेन्टहरू आएका छन्। अबको क्रममा ज्योति मगर र समीक्षा अधिकारीका केही भिडियो क्लिप्सहरू।
हेलो हेलो, नमस्कार सबैजनालाई। म ज्योति मगर। आज यानि कि माघको 4 गते म आउँदैछु काठमाडौँको थलीमा भइरहेको थली महोत्सवमा। सो प्लिज तपाईँहरू सबैजना आउनुहोला। हामी आज माघको 4 गते बेलुका 4 बजेदेखि करिब 8 बजेसम्म सँगै रहनेछौँ। सो प्लिज सबैजना आउनुहोस्, बवाल गर्नुपर्छ। Thank you so much, I love you. नमस्कार सबैजनालाई, म ज्योति मगर। यो पौषको 29 गते म आउँदैछु 13औं पोखरा महोत्सवमा। सो प्लिज तपाईँहरू सबैजना आउनुहोला। हामी भेटौँला पौषको 29 गते। बवाल गर्नुपर्छ, रमाइलो गर्नुपर्छ। भेटौँला पोखरा यो पौषको 29 गते 13औं पोखरा महोत्सवमा। सबैजना आउनुहोस् ल। Thank you. Hello, नमस्ते सबैजनालाई। म ज्योति मगर। यो माघको 5 गते म आउँदैछु अर्घाखाँचीको सन्धिखर्कमा र अर्घाखाँचीको सन्धिखर्कमा यति बेला भइरहेको छ छैठौँ अर्घाखाँची महोत्सव। सो प्लिज तपाईँहरू सबैजना आउनुहोस्, बवाल गर्नुपर्छ। यो माघको 5 गते शनिबारको दिन अर्घाखाँचीको सन्धिखर्कमा प्लिज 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 सबैजना आउनुहोस् ल। Thank you so much, I love you.
सबैजनालाई अहिले चाहिँ हामी यो गौरीघाट चोकमा छौँ। अनि मैले के भन्न लागेको भने यो काठमाडौँमा यो देख्नुहुन्छ नि जुन यो सबै हगेको गुमुत हो। यो this all are goo and मुत। यो बगेर कहाँ जान्छ भन्दा चाहिँ ल आउनुहोस् न, यो बगेर कहाँ जान्छ भन्दा चाहिँ प्लास्टिक नखानुहोस्, प्लास्टिक नखानुहोस्, प्लास्टिक नखानुहोस्। प्लास्टिक नै खाइरहेको। अनि यो चाहिँ यहाँ हेर्नुहोस् त, यसरी चाहिँ बागमतीमा डाइरेक्ट यो गौरीघाट चोक है, गौरीघाट चोकबाट निस्केको त्यहाँको स्थानीयवासीबाट को सबै गुमुत चाहिँ यो सबै, यो तपाईँ सोच्नु होला यो ओन्ली तपाईँ पानी भनेर सोच्नु होला।
यो गौरीघाट चोकको ढल चाहिँ बागमती।
अहिले बर्खा न बर्खा छ न झरी छ होइन, यो सबै these all are goo and मुत मान्छेहरूको, अरू केही होइन।
यहाँ हेर्न, यहाँ थाहा भइहाल्छ।
र यो व्यवस्थापन कसले गर्नुपर्ने?
पशुपति विकास कोष र यहाँको स्थानीय वडाहरूले चाहिँ हेर्नुपर्ने हो यो
स्थानीय विकास बोर्डमा करोडौँ पैसा उठ्छ। अब हामी गएर चाहिँ पशुपति विकास बोर्डको अध्यक्ष लगाएर यो गुमुत चाहिँ एक कप चाहिँ खुवाउँछौँ हामी है, होइन भने व्यवस्थापन हुनु पर्यो।
पशुपति वडाको। अब यो के छ भनेदेखि होइन, यो के छ भनेदेखि यो यत्रो धार्मिक स्थलको पानी चाहिँ तपाईँको पशुपतिको चाहिँ।
हेर्नु त यहाँ कस्तो छ, यो हजारौँ दिनमा हजारौँ आउँछ यहाँ, तपाईँको भक्तजनहरू आउँछ, हजारौँ भक्तजन आएको चाहिँ के स्वास्थ्य।